सभामुख देवराज घिमिरेले अपाङ्गता क्षेत्रको संवेदनशीलतालाई परिवार, समाज र राष्ट्रले आत्मसात गर्नुपर्ने बताएका छन्। अपाङ्गता भएका व्यक्तिको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले अपाङ्गताको सवालमा समावेशिताको सवाललाई कार्यान्वयन गर्न सबैभन्दा पहिला अपाङ्गता भएका व्यक्ति आर्थिक तथा सामाजिक रूपमा बलियो हुनुपर्ने बताएका हुन्।
कामबाट उठिरहने समस्या छैन, कृपया उठिदिन।
सभामुख घिमिरेले अपाङ्गताको सवालमा संवैधानिक अधिकार र भएका ऐन कानून कार्यान्वयनको सवालमा कमी कमजोरी भएको टिप्पणी गरे।
हाम्रो देशको नयाँ संविधानले अर्थात् 72को संविधानले समानताका कुराहरू गरेको छ, समावेशिताका कुराहरू गरेको छ र भेदभाव रहित कानुन बनाउने कुराहरूको ग्यारेन्टी गरेको छ र त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको सम्मानका कुराहरू पनि गरेको छ र तदनुकूलका कानुनहरू बनाउन निर्देशित गर्छ र कानुनहरू पनि बनेका छन्।
सभामुख घिमिरेले अपाङ्गता भएका व्यक्तिलाई राज्यको नीति निर्माण गर्ने वा नीति कार्यान्वयन गर्ने तहमा समान सहभागिताका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघले नेपालका विपद सम्बन्धी कानून र नीतिमा समावेश अपाङ्गता समावेशी व्यवस्थालाई व्यावहारिक रूपमा प्रभावकारी कार्यान्वयन गर्न माग गरेको थियो। यस वर्ष संयुक्त राष्ट्रसंघले तय गरेको अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने नारासहित देशभर विभिन्न कार्यक्रमका साथ मनाइएको हो।
सन्दर्भमा युवाहरूको छलफल गर्दै अपाङ्गता भएका अपाङ्गताको विश्व शिखर सम्मेलनसम्म यी कुराहरूलाई नेपालले गरेका दृष्टि सम्बन्धी अपाङ्गता भएका।